पौरखी नेपालीलाई सम्पन्न बनाउने सोचका साथ अघि बढ्दै।
सेन्चुरी कमर्सियल ब्याङ्क,
सरल ब्याङ्किङ सबैका लागि।
Classroom Private Limited. We educate, we motivate. A complete training academy to join British Gorkha. Koteshwor, Kathmandu.
ACC U19 Asia कपको पहिलो खेलमा नेपाल पराजित भएको छ। घरेलु टोली श्रीलङ्कासँग नेपाल 5 विकेटले पराजित भएको हो। नेपालले दिएको 160 रनको लक्ष्य श्रीलङ्काले 33 ओभर 4 बलमा 5 विकेट गुमाउँदै पुरा गर्यो। श्रीलङ्कालाई जित दिलाउनका लागि कामेल मिसाराले 55 रनको इनिङ्स खेले। उनले 62 बलमा 3 चौका र 2 छक्का प्रहार गरेका थिए। त्यस्तै आहान विक्रमासिंहेले पनि 30 रन जोडे। निपुण धनञ्जयले 18 रन बनाए भने अविष्का थारिन्दुले अभिजित 25 रन बनाएका थिए। बलिङतर्फ नेपालका राशिद खानले 2 विकेट लिए भने पवन सराफ र सागर ढकालले एक एक विकेट हात पारे। श्रीलङ्काको आर प्रेमदासा क्रिकेट मैदानमा टस जितेर ब्याटिङ गरेको नेपालले 9 विकेट गुमाउँदै 159 रन बनाएको थियो। वर्षाका कारण 42 ओभरमा छुट्याएको खेलमा नेपालका लागि रित गौतमले अर्धशतकीय योगदान दिएका थिए। उनले 54 रन बनाए। त्यस्तै रोहित कुमार पौडेल 47 रनमा आउट भए। राशिद खानले 15 रन बनाए भने हरि चौहानले 12 रनको योगदान दिएका थिए। अन्यको प्रदर्शन भने उत्कृष्ट रहेन। नेपाललाई कम स्कोरमा रोक्नका लागि श्रीलङ्काका दिलसान मधुशङ्का र नबोध पारानाभिथानाले 3-3 विकेट लिए भने रोहन सञ्जय र आसियान डेनियलले 1-1 विकेट हात पारे। अब नेपालले आइतबार बङ्गलादेशसँग प्रतिस्पर्धा गर्नेछ।